राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा सरकार गठन भएको 100 दिन पूरा भएको छैन, तर रासोपाका सबैभन्दा अब्बल मानिएका मन्त्री नै आफ्नै गतिविधिका कारण आर्थिक अपराधी र राजद्रोही जस्तो गम्भीर आरोपको भुमरीमा फँसेका छन्। सरकारका सबैभन्दा विज्ञ र अनुभवी अर्थशास्त्री भन्दै सबैको भरोसा र आशाको केन्द्र बनेका अर्थमन्त्री स्वर्णिम वाग्ले अहिले आफ्नै कार्यशैली र सत्ताको उन्मादका कारण गम्भीर आरोप खेपिरहेका छन्। सगौरव आफ्नो पहिलो बजेट प्रस्तुत गरेका वाग्ले पहिलो अवसरमै विवादमा तानिएका हुन्। वाग्लेमाथि निहित स्वार्थका लागि बजेट प्रस्तुत हुनुभन्दा अगावै करका दर सम्बन्धी सूचना चुहाएर सीमित व्यापारीहरूलाई अरबौं रुपैयाँको कर छली गर्न सेटिङ मिलाएको आरोप छ। संसदमा प्रस्तुत गरिएको बजेटमा उनले सीमित व्यापारी र बिचौलियाहरूलाई पोस्ने गरी करका दरमा गरेको हेरफेरले उनको छद्मरूप छताछुल्ल पारिदिएको छ। अहिले सदनमा प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्तिले निकास नपाउँदै प्रधानमन्त्रीकै विज्ञ मन्त्रीको यो करतुतको पनि व्यापक विरोध भइरहेको छ। सोही कारण मंगलबारको संसद बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले अर्थमन्त्री वाग्लेको राजीनामा नै मागिन्।
यो विषय यति गम्भीर भएको छ कि निष्पक्ष र विश्वसनीय छानबिन अब अपरिहार्य बनिसकेको छ। त्यसैले छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नै विवेक प्रयोग गरेर सुशासन कायम गर्नको लागि नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँले आफू आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ जस्तो लाग्छ।
विगतका दृष्टान्त हेर्ने हो भने अर्थमन्त्री वाग्लेमाथिका यी आरोप केवल आरोप मात्र नभएर राज्य विरुद्धको गम्भीर अपराधका रूपमा हेर्न सकिन्छ। शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारमा अर्थमन्त्री रहेका जनार्दन शर्मामाथि पनि वाग्ले जस्तै करका दर हेरफेरको आरोप लागेपछि उनले राजीनामा दिएका थिए। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश गराई करका दर हेरफेर गराएको आरोपबारे छानबिन गर्न संसदले संसदीय विशेष समिति बनाए लगत्तै शर्माले पदबाट राजीनामा दिएका थिए। तर अहिले वाग्लेमाथि करका दर हेरफेर मात्र नभई बजेट अगावै सूचना चुहाएर अरबौंको कर छलीमा सेटिङ गरेको गम्भीर आरोप छ। यस्तो आरोप लाग्दा पनि अर्थमन्त्री वाग्लेले विषयलाई सामान्यीकरण गर्न खोजिरहेका छन्। उनले आफ्नै मन्त्रालयका उपसचिवको नेतृत्वमा समिति गठन गरेर आफैलाई चोख्याउन खोजेका छन्। तर प्रतिपक्षले भने यस्तो गम्भीर विषयमा संसदीय छानबिन समितिको माग गरेका छन्। कतिपयले वाग्लेले आर्थिक अपराध गरेको र उनीमाथि राजद्रोहको मुद्दा लगाउनु पर्ने समेत माग गरेका छन्।
देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ हामीले। किनभने यो सामान्य कुरा होइन, यो ठुलो अपराध हो। संसदीय छानबिन समिति गरौँ, अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्छ, यो राजद्रोह हो, यस्तो गर्न पाइँदैन।
पूर्व सूचना दिएको व्यापारीहरूलाई एकातिर, अर्कोतिर चाहिँ कस्तो देखिन्छ भने फेरि फेरि बदलेको, संसदमा एउटा पढ्ने भोलिपल्ट अर्को गर्ने खालको त्यो अपराधजन्य आर्थिक अपराध हो यो त।
विगतमा अर्थमन्त्री वाग्ले स्वयं प्रतिपक्षमा हुँदा तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाउँदै संसदीय छानबिन समिति गठन गर्नुपर्ने चर्को माग राखेका थिए। अहिले उनी आफै अर्थमन्त्री हुँदा आर्थिक अपराध जस्तो गम्भीर आरोपमा मुछिँदा संसदीय छानबिन समिति गठन गर्न सहयोग गर्लान् त भन्ने नैतिक प्रश्न खडा भएको छ।
त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो, मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने छ।
यस्तै आर्थिक विधेयकमा पटक पटक संशोधन गरेर 467 पृष्ठको विधेयकलाई 450 पृष्ठमा झारिएको छ, जुन विषय अहिले छरपष्ट भइसकेको छ। तर अर्थमन्त्री अहिलेसम्म जिम्मेवारी लिन तयार देखिँदैनन्। बरु सरकारका प्रवक्ताले समेत वाग्लेको बचाउ गरिरहेका छन्।
अर्थमन्त्रीज्यूले एकदम मेहनत गरेर एकदमै राम्रो बजेट ल्याउनु भएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ।
सुशासनका मामिलामा निर्मम हुने बताउँदै सरकार बनेको महिना दिन नपुग्दै आफ्नै मन्त्रीमाथि कारवाहीको डन्डा चलाएका प्रधानमन्त्री शाहले अब वाग्लेमाथि के गर्लान् भन्ने चासोको विषय बनेको छ। सरकार गठनको एक महिना नपुग्दै दुई मन्त्रीलाई राजीनामा दिन लगाएका शाहले के वाग्लेलाई पनि मार्ग प्रशस्त गराउन सक्लान्? शाहका विश्वासपात्र सुदन गुरुङलाई गृहमन्त्रीबाट राजीनामा दिन लगाई छानबिन समितिबाट क्लिन चिट दिलाएर पुनः गृहमा फर्काएका प्रधानमन्त्री शाहले अर्थमन्त्रीमाथि सुशासनको डन्डा चलाउँछन् वा उनलाई जोगाउँछन्, सबैको ध्यान तानिरहेको छ। विवाद।
चर्किँदै गएपछि प्रधानमन्त्री शाहले वाग्लेलाई बालुवाटार बोलाएर 2 घण्टासम्म केरकार गरेका थिए, जसले गर्दा वाग्लेमाथि बालेनको डन्डा चल्ने सम्भावना उच्च देखिन्छ। यदि प्रधानमन्त्री शाहले वाग्लेलाई हटाएमा अनौपचारिक रूपमा अर्थ मन्त्रालयको जिम्मा सम्हालिरहेका सांसद सुशान्त वैदिक अर्थमन्त्री बन्ने चर्चा समेत भइरहेको छ, किनकि शाह सुरुदेखि नै वाग्लेलाई अर्थमन्त्री बनाउन अनिच्छुक थिए, तर पार्टी सभापति रवि लामिछानेको दबाव र जनचाहनाका कारण उनलाई अर्थमन्त्री बनाइएको थियो। विज्ञता र क्षमताको कसीमा उच्च मूल्याङ्कन गरिएका वाग्लेको हालको नियतले सत्ता र शक्तिको उन्मादले कतिपय अवस्थामा विवेकलाई कसरी ओझेलमा पार्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। आर्थिक अपराध जस्तो गम्भीर आरोप लाग्दा पनि त्यसलाई सामान्यीकरण गर्ने उनको प्रयासले राजनीतिक नैतिकता र सुशासनमाथि नै गम्भीर प्रश्न उठाएको छ। यदि वाग्लेले समयमै नैतिकता प्रदर्शन गर्दै निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गरेनन् भने उनको यो कदमले उनको उज्जवल राजनीतिक यात्रामा एउटा कहिल्यै नमेटिने कलङ्कका रूपमा रहिरहनेछ। प्रधानमन्त्री शाहको आगामी कदमले यो सरकारको सुशासनको प्रतिबद्धता केवल नारा हो वा व्यवहार, त्यसको छिनोपानो निकट भविष्यमा हुने नै छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।